जनसेवाको लागि खरिद गरिएका केही गाडीहरूमा केही त्रुटिहरू फेला पर्यो र त्यो त्रुटिहरूलाई हामी सबैजना र समिति मार्फत त्यसलाई सल्लाह गरिकन केही कुराहरू र आम नागरिकलाई दिनै पर्ने सूचना जानकारी दिनको लागि हामीले एउटा प्रतिवेदन यहाँ तयार पारेका छौँ। त्यसलाई म पढेर तपाईँहरू मार्फत सुनाउन चाहन्छु। र काठमाडौँ महानगरपालिकाको सवारी खरिद गरिएका थियो र यो ढुवानीको लागि ट्रिपर, यो ट्रिपर हामीले टाटा कम्पनीको श्रीप्रतिसँग हामीले खरिद गरेका थियौँ। त्यसमा भएका केही कुराहरू जानकारी गर्छौँ। बोलपत्र कागजात अनुसार आपूर्ति गरिएको 6 थान सवारी साधनको बोलपत्रमा उल्लेख भएको प्राविधिक विशेषताहरूको तुलना गर्दा माग भए अनुसारको प्राविधिक विशेषताहरू सहितको सवारी साधनहरू आपूर्ति भएको हामीले पाएँ गरेँ। र त्यो गर्दै गर्दाखेरि म्यानुफ्याक्चर इयरको सम्बन्ध छ। 6 थान सवारी साधन मध्ये 4 थान भिआइएन नम्बरको chassis number MAT 38811M2R19139 र MAT 388116MR21953, MAT 388116M2R19154, MAT 388116M2R1913 को म्यानुफ्याक्चर इयर 2021 AD छ भने दुई थान सवारी साधन भिआइएन नम्बरको chassis number MAT 38811692R00684, MAT 388116NR00731 को म्यानुफ्याक्चर इयर 2022 AD थियो। भनेपछि हामी केही वर्षमा खरिद गरिएका 6वटा गाडीमध्ये 4वटा गाडी गत वर्षको पाइयो र दुईटा गाडी सोही वर्षको चाहिँ पाइयो। त्यसैलाई चाहिँ विशेष गरिकन हामीले छानबिन आदि इत्यादि यसमा गरिएका थियौँ। सम्पूर्ण 6 थान सवारी साधनहरूको ब्लू बुकमा म्यानुफ्याक्चर इयर चाहिँ 2022 देखिन्छ, जुन चाहिँ 21मा बनिएको चाहिँ गाडीको पनि 22मा ब्लू बुकमा पाइयो। त्यसपछि यसलाई अगाडि बढिएका काममा नेपालमा आयात भएर बिक्री नभई लामो समयसम्म गोदाममा थन्किएका सवारी साधन खरिद नगर्ने उद्देश्यका साथ बोलपत्रमा म्यानुफ्याक्चर इयर समावेश गरिएको हुन्छ। 4 थान भिआइएन नम्बरको chassis number MAT 388116M2R19139, MAT 388116M2R19153, MAT 388116M2R19154, MAT 388116M2R19173 सवारी साधनहरू पनि करिब 2021को अन्त्यतिर 28-30 डिसेम्बर 2021मा म्यानुफ्याक्चर भएको देखिन्छ। ब्लू बुकमा म्यानुफ्याक्चर इयर 2022 उल्लेख भएको देखिएकाले कानुनी रूपमा नेपालमा प्रयोग गर्न मिल्ने समयावधि पनि समान हुने, प्राविधिक विशिष्ट र फ्याक्ट्रीबाट खरिद भएको मूल्यमा पनि एकरूपता देखिएको, कार्यक्षमतामा पनि फरक नपर्ने देखिएको भन्दै गर्दाखेरि प्रथमा इन्भोइस खडा गरी आयातमा सम्पूर्ण कार्यहरू जुन 22बाट सुरु गरिएको देखिएको सन्दर्भ भए तापनि बोलपत्र कागजमा नै म्यानुफ्याक्चर इयर 2002 हुनुपर्ने उल्लेख भएको बोलपत्र डाटाको मिति 2080-1-4को प्राविधिक त्रुटि सहितको सवारी साधनहरू फिर्ता गर्ने आशयको पत्र अनुसार 4 थान भिआइएन नम्बरको chassis number MAT 388116M2R19134, MAT 38816MR21953, MAT 388116M2R19154, MAT 388116M2R19173 सवारी साधनलाई प्रतिस्थापना गरी प्रक्रिया अगाडि बढाउन मुनासिब देखिन्छ भनी प्राप्त राय पनि थियो। खरिद इकाइको राय पनि यसमा के लेखिएको छ त भन्दाखेरि सार्वजनिक खरिद नियमावली 2064 को नियम 115 मा माल सामानको निरीक्षण र स्वीकृति सम्बन्धी व्यवस्था रहेको, सोही नियमको उपनियम 1 मा आपूर्ति गरिएको माल सामान सम्झौतामा उल्लेखित प्राविधिक स्पेसिफिकेसन र गुणस्तर बमोजिम भए नभएको निरीक्षण वा परीक्षण गर्नुपर्ने व्यवस्था, बोलपत्र सम्बन्धी कागजात समावेश जीसीसी को दफा 25.7 मा स्पेसिफिकेसनको बमोजिमको माल सामान नभएमा प्रतिस्थापना गर्न सक्ने व्यवस्था रहेको कानुनको राय, बोलपत्र दाताले आफूले गरेको खरिद सम्झौताको शर्त बन्देज र दायित्वको पूर्णत परिपालन गराउनु पर्ने कानुनी दायित्व रहेको, सम्झौता विपरीत कार्य भएमा त्यसको जवाबदेहिता बोलपत्र दाताले नै हुने, सार्वजनिक खरिद ऐन 2063 को दफा 62मा बोलपत्र दाताको आचरण समेत खरिद सम्झौता तथा खरिद सम्झौता सम्बन्धीमा अन्य लिखितमा उल्लेख भए अनुरूपको दायित्व पालना गर्नुपर्नेछ भन्ने रहेको। यसरी खरिद सम्झौता विपरीत कार्य गर्दा कुनै उद्देश्य मनसायले गरेको हो यो समेत ऐच्छिक ऐनको दफा 62(2) को खण्ड क देखि 6 गर्न नहुने कार्यहरूमा उल्लेख छ। ऐच्छिक ऐनको दफा 62मा उल्लेख आचरण विपरीतको कार्य गर्ने बोलपत्र दातालाई ऐच्छिक ऐनको दफा 63 र 59 बमोजिमको कारवाही समेत हुन सक्ने कानुनी व्यवस्था रहेको पनि छ। र प्रमुख प्रशासकीय अधिकृतज्यूको आदेश अनुसार वातावरणको विभाग, खरिद इकाइ र कानुन विभागीयको राय समेतका आधारमा सार्वजनिक खरिद ऐनको दफा 62(2) ख र दफा 63(1) ग बमोजिम बोलपत्र दाताले आफ्नो सम्झौता बमोजिम पुरा गर्नुपर्ने दायित्व पुरा नगरी कानुन विपरीत कार्य गरेको देखिँदा सार्वजनिक खरिद ऐन दफा 63 बमोजिम 3 वर्षसम्म कालो सूचीमा राख्न सार्वजनिक खरिद अनुगमन कार्यालयमा सिफारिस गर्न र प्रचलित कानुन बमोजिम कारवाही गर्न वातावरण विभागलाई निर्देशन पनि दिएको छ। सोही अनुसार आज हामी तपाईहरूलाई यो स्पष्ट रूपमा हामी के जानकारी गर्न सक्छौँ त भन्दाखेरि एउटा त्यस्तो संस्था जसले आम नागरिकहरूको लागि आफ्नो विचार विवेकले, आफ्नो स्वइच्छाले विश्वासिलो ढङ्गबाट सामान खरिद गर्दाखेरि पनि त्यहाँ केही त्यो त्रुटिहरू फेला परेको तर त्यसलाई करेक्सन नगरिकन र पुरानै सामान नयाँ मूल्यमा बिक्री वितरण गरेको हुनाले काठमाडौं महानगरपालिका आज यो कुरा चाहिँ सचेत भएका कारणले गर्दाखेरि आम नागरिकलाई यसरी सामान खरिद गर्दाखेरि होस पुर्याएर चाहिँ सामान खरिद गर्नुपर्छ र साथसाथै यस्ता संस्थाहरूको लागि हामी कानुन बमोजिम अब उसलाई कसरी बन्देज गराउन सकिन्छ भन्ने कुरा तपाईँहरू मार्फत यो जानकारीको लागि आज प्रेस रिलिज गरेका छौँ। हस्, धन्यवाद।